प्रदेश विशेषमा आज हामीसँग हुनेछ धनकुटामा दलहरुको चुनावी तयारी तीव्र, गठबन्धन दलहरुले साझा उम्मेद्वार बनाएर एमालेसँग भिड्ने। मधेसका अधिकांश स्थानीय तह निमित्त अधिकृतको भरमा अहेवालाई समेत प्रमुख अधिकृतको जिम्मेवारी। जनप्रतिनिधिले अपेक्षाअनुरुप काम नगरेको भन्दै दैलेखवासी निराश, जनप्रतिनिधिको भने छुट्टै दावी। र लुम्विनी प्रदेशसभामा ६ समितिमध्ये ४वटा नेतृत्वविहीन, दलहरुको उदासीनताले समितिहरु नै निष्क्रिय। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक कास्कीको बोर्जुङ खोला बन्यो माछा पारखीका लागि गन्तव्य लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। मधेश प्रदेश सरकारले दुईवटा अध्यादेशलाई प्रतिस्थापन गर्न प्रदेशसभामा ल्याइएको विधेयक आज सर्वसम्मतले पारित गरेको छ। प्रदेशसभा बैठकबाट प्रदेश सरकारले ल्याएको प्रदेश कृषि विश्वविद्यालय अध्यादेश 2078 र प्राविधिक विश्वविद्यालय अध्यादेश 2078लाई प्रतिस्थापन गर्न ल्याइएको विधेयक पारित भएको हो। मधेश प्रदेश सरकारको सिफारिसमा आज राति 12 बजेदेखि प्रदेशसभाको 8औं अधिवेशन अन्त्य हुँदैछ। निर्वाचन आयुक्त सगुन शमशेर जबराले स्थानीय चुनाव निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउन सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका रहने उल्लेख गरेका छन्। आयोगले पोखरामा सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा जबराले सञ्चारकर्मी स्वयंले आचार संहिताको पालना गर्दै आम नागरिकलाई समेत पालना गर्न प्रेरित गर्न आग्रह गरे। यस्तै सङ्खुवासभामा भएको अन्तर्क्रियामा राजनैतिक दलहरूलाई आचार संहिताको पूर्ण रूपमा पालना गर्न जिल्ला निर्वाचन कार्यालयले आग्रह गरेको छ। पोखरामा गुरुङ समुदायले भूतप्रेत धपाउन ट्योटे पर्व मनाएका छन्। बस्तीका भूतप्रेत धपाएर सुरक्षित गर्न मनाउने यो पर्व अहिले भने समाजमा व्याप्त भ्रष्टाचार, कुरीति, विसङ्गति विरुद्ध टोटे खेलेर मनाउने गरेका हुन्। पोखराका गुरुङ समुदायले परम्परागत रूपमा झाँकीसहित र्याली निकालेर सांस्कृतिक कार्यक्रम गरी यो पर्व मनाएका छन्। यो पर्व गुरुङ समुदायको बाहुल्य रहेको कास्की, स्याङ्जा, लमजुङ, पर्वत, तनहुँ लगायतका जिल्लामा मनाइने गरेको छ। सशस्त्र प्रहरीले विराटनगरको सीमावर्ती क्षेत्रबाट मानव कंकालसहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल रानीले सीमावर्ती क्षेत्र रानीबाट मानव शरीरका हड्डीसहित भारत बिहारका 26 वर्षीय आदित्य सिन्हालाई पक्राउ गरेको हो। सिन्हा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा अध्ययनरत रहेको प्रहरीले बताएको छ। पढाइसकेर भारत फर्कने क्रममा उनले कार्टुनमा लुकाएर भारत लैजाँदै लाग्दा कंकाल फेला परेको हो। कपिलवस्तुको बुद्धभूमि नगरपालिका स्थित पुरातात्विक स्थल चेत्रादेकोटको सम्बन्ध शाक्य वंशीय राजधानी तिलौरा कोटसँग रहेको देखिएको छ। बेलायतको दुरहाम विश्वविद्यालय पुरातत्व विभाग र लुम्बिनी विकास कोषका विज्ञ तथा पुरातत्वविद संलग्न टोलीले अत्याधुनिक प्रविधिका उपकरण प्रयोग गरेर एक महिनासम्म गरेको अध्ययनले यस्तो देखिएको हो। उत्खननका क्रममा प्राचीन पर्खाल, माटाका भाँडा र देवमूर्तिका भाग फेला परेको पनि बताइएको छ। घरपायक परीक्षा केन्द्रको माग गर्दै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका विद्यार्थीहरूले नेपालगञ्जमा प्रदर्शन गरेका छन्। परिषदले केही प्रदेशहरूमा घरपायक केन्द्र दिए पनि बाँकेमा लागू नभएको भन्दै विद्यार्थीहरूले परीक्षा केन्द्र खारेजीको माग गर्दै प्रदर्शन गरेका हुन्। मापदण्ड विपरीत चुनढुङ्गा उत्खनन गरेको आरोप लागेपछि डिभिजन वन कार्यालय पाल्पाले 9वटा खानी उद्योगमा अनुगमन गरेको छ। डिभिजन वन कार्यालयले गठन गरेको अध्ययन टोलीले सार्वजनिक गरेको प्रतिवेदन अनुसार मापदण्ड पूरा नगरेका चुनढुङ्गा खानीको अनुगमन गरेको हो। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका स्थित नारायणी नदीमा झोलिङ्गे पुल समयमा निर्माण सम्पन्न नहुँदा अलपत्र परेको छ। 2 वर्षभित्र सकिने गरी 2073 पुसमा त्रिशुली आश्रय जेबी कन्स्ट्रक्सन कम्पनीसँग 27 करोड रुपैयाँमा ठेक्का सम्झौता भएको 6 वर्षमा निर्माण सम्पन्न हुन सकेको छैन। लुम्बिनीका उद्योगी व्यवसायीहरूले स्थानीय सिप, स्रोत, संस्कृति र कलालाई उद्योगको रूपमा विकास गर्न आग्रह गरेका छन्। रूपन्देहीमा आयोजित अन्तर्क्रियामा बोल्दै उनीहरूले स्वदेशी वस्तुको उत्पादन र प्रवर्धनका लागि राज्यले विशेष नीति ल्याउनु पर्ने बताएका छन्। हामीसँग बाँकी नै छन्।
कास्कीको भुर्जुङ खोला बन्यो माछा पारखीका लागि गन्तव्य, आन्तरिक पर्यटन विस्तारमा सहयोग पुग्ने। र जनप्रतिनिधिले अपेक्षा अनुरूप काम नगरेको भन्दै दैलेखवासी निराश, जनप्रतिनिधिको भने छुट्टै दावी।
प्रदेश विशेष, presented by Asian Paint.
प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय तह निर्वाचनका लागि धनकुटामा दलहरूका चुनावी गतिविधि तीव्र बनेका छन्। सरकारको नेतृत्वकर्ता नेपाली काङ्ग्रेससहित गठबन्धन दलहरू साझा उम्मेद्वार बनाएर चुनाव लड्ने गृह कार्यमा जुटेका छन्। एक्लै मैदानमा उत्रेको नेकपा एमाले भने आफ्नो विरासत जोगाउने रणनीतिमा छ।
वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तह निर्वाचनका लागि धनकुटामा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी एक ठाउँमा उभिएका छन्। अघिल्लो निर्वाचनमा एमाले बाहेकका दलले पाएको मत, पछिल्लो राजनीतिक अवस्था र तालमेलले परिणाम आफ्नो पक्षमा हुने गठबन्धनको दावी छ।
भ्रष्टाचार, अनियमितता र जनताहरूलाई जुन चाहिँ किसिमको भाका दिएर अथवा वचन दिएर पुरा नगरेका विषयहरू आज जनताहरूमाझ हामीले पुर्याइरहेका छौँ। त्यो आधारमा पनि आज गठबन्धनले यो धनकुटामा 7वटा तहमा जित्छ।
वाम लोकतान्त्रिक गठबन्धनको अवस्था हेर्दाखेरि एमाले भन्ने पार्टीले जित्ने म चाहिँ कुनै आधार देख्दिनँ। हिजोको मत परिणामको क्यालकुलेसन गर्नुहोस् र आजको विकसित राजनीतिक परिस्थितिको कुरा गर्नुहोस्।
धनकुटा, पाखरीबास र महालक्ष्मी गरी 3वटा नगरपालिका सहित 7वटा स्थानीय तह रहेको धनकुटामा 2074 सालको निर्वाचनमा सबै पालिका प्रमुख, उपप्रमुख एमाले जितेको थियो। कुल 60 वडा मध्ये 43 वडा उसैले एक्लै जितेको थियो। काङ्ग्रेसले 9, माओवादी केन्द्रले 5 र जनता समाजवादीले 3वटा वडामा जितेका थिए। एमाले अहिले पनि त्यसैलाई आफ्नो बलियो आधार मानेको छ।
धेरै नेकपा माओवादीका पार्टी नेता कार्यकर्ताहरू र शुभेच्छुक शुभचिन्तकहरू नेकपा एमालेमा हुनुहुन्छ। त्यस हिसाबले कुनै पनि हिसाबले नेकपा एमाले जित्नको निम्ति अप्ठ्यारो स्थिति छैन।
जिल्लामा अहिले 1,15,964 मतदाता छन्। एमाले फुटेपछि 9 जना जनप्रतिनिधि नै एकीकृत समाजवादीतिर लागेका छन्। त्यसैले धनकुटामा आफ्नो राजनीतिक विरासत जोगाउन एमाले हरसम्भव प्रयास गर्दैछ। नेपाली काङ्ग्रेसको नेतृत्वमा तालमेल अघि बढाएको सत्ता गठबन्धनले आसन्न निर्वाचनलाई एमालेकै गढ भत्काउने अवसर ठानेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
गाउँ गाउँमा सिंहदरबार भन्ने नारा चाहिँ 2074 सालको स्थानीय तहको चुनावपछि निर्वाचित जनप्रतिनिधिले अपेक्षा अनुरूप सेवा प्रवाह नगरेकोमा दैलेखवासी निराश छन्। सामान्य काम बाहेक जनप्रतिनिधिले स्थानीय सरकारको आभास गाउँलेलाई दिन सकेनन्।
11वटा स्थानीय तह अन्तर्गत 90वटा वडा रहेको दैलेखमा नागरिकहरूलाई प्रत्यक्ष विकासको अनुभूति दिन रोजगार, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक र विद्युतीकरणमा खासै प्रगति देखिएन। अधिकांश युवा दुई छाक जोहो गर्न भारत गएका छन् र भएकाले पनि स्वास्थ्य र शिक्षामा खासै सुधार देखेनन्।
घरमा जाने समस्या भएर अब इन्डिया नगएपछि पैसा कमाइन्न, गाउँमा रोजगारी छैन, केही छैन, रोजगारी अहिले पनि पैसा मिल्दैनन्, केही हेर्दैनन्। त्योभन्दा त इन्डिया गएर युगान्डा गर, कमा पढा।
स्थानीय सरकार स्थापनापछि गाउँ गाउँमा आर्थिक गतिविधि बढेको र विकास निर्माणका कामहरू भइरहेको जनप्रतिनिधि बताउँछन्। स्थानीयको जीवनस्तर उकास्न र स्वास्थ्य शिक्षामा पहुँच बढाउन प्रयास भइरहेको उनीहरूको दावी छ।
हाम्रो स्रोत साधनले भएअनुसार त्यसलाई सञ्चालनमा अलिक व्यवस्थापनसम्म गरिएको अवस्था छ। जस्तै शिक्षा, स्वास्थ्य, शिक्षामा भवनहरूकै नयाँ कार्यक्रमहरू त्यस्तो ठुलो कार्यक्रम गर्न सकिएको छैन।
गाउँका टाठा बाठाले विकासका योजना पाउने र पछाडि परेको वर्ग स्थानीय सरकारको प्राथमिकतामा नपरेको दैलेखवासी बताउँछन्।
हाम्रा नेताहरू अब त्यस्ता त्यस्ता चिजहरू अब आएकै पनि छैन यहाँ अझसम्म। अब कुनै अब तालिममा पनि अब छैन।
5 वर्षमा स्थानीय तहहरूले विकासका गतिविधि सञ्चालन गर्न खोजे तापनि उपलब्धिमूलक बनेनन्। गाउँका युवा गाउँमै रोजगारी पाउने आशामा बसेकाहरू पनि निराश हुँदै भारततर्फ लागेका छन्। कान्तिपुर समाचारका लागि दैलेखबाट चक्र भण्डारीको रिपोर्ट।
जनप्रतिनिधिको कार्यकाल सकिने लाग्दा मध्य प्रदेशका अधिकांश स्थानीय तह निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा छ। कतिसम्म भने आफ्ना अनुकूलको काम गराउन शिक्षक र अहेवालाई समेत निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिइएको छ।
धनुषाको औराही गाउँपालिकाको विक्रमपुर घर भएका स्वास्थ्य सेवाका अहेव अशोक यादव अहिले सोही गाउँपालिका कार्यालयको निमित्त प्रमुख प्रशासकीय अधिकृतका रूपमा 8 महिनादेखि कार्यरत छन्। यसअघिका प्रमुख प्रशासकीय अधिकृत सुबोध ठाकुरले अध्यक्ष ब्रह्मदेव यादवले अह्राएका नियम विपरीत काम गर्न नमानेपछि उनले अनुकूलको काम गराउनकै लागि आफ्ना नातेदारलाई निमित्त प्रमुख प्रशासकीय अधिकृत बनाएका हुन्।
प्रमुख प्रशासकीय अधिकृत खटाउने काम तपाईँको मन्त्रालयको र मन्त्रालयमा हाम्रो अहिले कुनै नातागोताको वा करकुटुम वा मेरो ब्लड रिश्तामा पर्ने कोही छैन। मन्त्रालयलाई पठाउँदाखेरि हामीले स्वीकार गर्नै पर्छ, जसलाई पठाएको छ त्यही कारणले गर्दा सञ्चालन भइरहेको छ, चलेको छ।
अशोक यादव भन्दा स्वास्थ्य सेवाकै 7 वर्ष वरिष्ठ शैलेन्द्र ठाकुरलाई पाखा लगाइएको छ भने विवादका कारण धनुषाकै हंसपुर नगरपालिकामा 4.5 वर्षभित्र 12 जना प्रमुख प्रशासकीय अधिकृत फेरिएका छन्। नगरपालिकामा उपसचिव र गाउँपालिकामा शाखा अधिकृतलाई प्रमुख प्रशासकीय अधिकृत तोक्ने नियम छ। तर स्थानीय तहमा चुस्त दुरुस्त काम गर्नेलाई टिकाई राख्ने भन्दा पनि भनेअनुसारको काम गर्ने प्रमुख प्रशासकीय अधिकृत ल्याउन र हटाउनमै जनप्रतिनिधिहरूले पहिलो कार्यकाल बिताएका छन्।
कमसेकम एउटा आर्थिक वर्ष कम्प्लिटली चलायो भने एकदमै राम्रो हुन्छ, एकदमै सजिलो हुन्छ। 6 महिनामा चेन्ज हुँदाखेरि सुरुको 6 महिना त ठिकै लाग्छ, अर्को 6 महिनामा जो साथी आउँछ उहाँलाई एकदमै अप्ठ्यारो हुन्छ काम गर्न।
नियम र ऐन कानुन अनुसार काम गर्न खोजेकै कारण 18वटा स्थानीय तह रहेको रौतहटको देवाही गोनाही नगरपालिकामा हालसम्म 12 जना, गरुडा नगरपालिकामा 5 जना र दुर्गा भगवती गाउँपालिकामा यसअघि 5 जना प्रमुख प्रशासकीय अधिकृत फेरिएका छन्। सामान्य प्रशासन मन्त्रालयले क्षमता भन्दा पनि भनसुन र रकम लेनदेनको आधारमा एकपछि अर्कोलाई निमित्तको जिम्मेवारी तोकेर पठाउन थालेको आरोप लाग्दै आएको छ।
सम्बन्धित पालिकाको कार्यपालिकाको बैठकको निर्णय आउँछ, निर्णयको आधारमा सिनियर कर्मचारीले नै निमित्तको जिम्मेवारीमा पाउँछ। र यो चाहिँ के हो भने अब वास्तवमा अब कर्मचारीको पदपूर्ति यो बिचमा कोभिडको कारणले लोकसेवा आयोगबाट पनि समयमा पदपूर्ति हुन सकेन। अहिले भर्खरै आएका शाखा अधिकृतहरूलाई हामीले प्रमुख प्रशासकीय अधिकृत रूपमा पठायौँ, त्यो 200 भन्दा बढी खाली थियो, अहिले त्यो 150मा झारेका छौँ। र अब हामी निर्वाचन पछाडि अझ त्यसलाई चाहिँ सबै ठाउँमा प्रमुख प्रशासकीय अधिकृत पठाउने हिसाबले सङ्घीय मामला मन्त्रालयले होमवर्क गर्दैछ।
आफू अनुकूल काम नगर्ने कर्मचारीलाई सरुवा गराइदिने, सामान्य प्रशासन मन्त्रालयबाट जिम्मेवारी लिएर आए पनि हाजिर हुन नदिने घटना मध्य प्रदेशका स्थानीय तहमा सामान्य मानिन्छ। नियमानुसार काम गर्न खोजेमा जनप्रतिनिधि कर्मचारीबीच खटपट हुने, स्वार्थ पूरा नभए हुलहुजत र प्रदर्शन गर्ने, तोकेको पालिकामा हाजिर हुन परमा देशका लागि अदालत जानुपर्ने लगायतका समस्या मध्य प्रदेशका स्थानीय तहमा देखिएका छन्। यस्ता समस्याहरूका कारण एकातर्फ जनप्रतिनिधिले नागरिकको अपेक्षा अनुसारको काम गर्न सकेको छैन भने अर्कोतर्फ अनियमितता र व्यथिति पनि मौलाउँदो छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश सरकारका कामको निगरानी गर्ने र नीति नियम बनाउँदा सहजीकरण गर्नुपर्ने लुम्विनी प्रदेशसभाका समितिहरू प्रभावकारी बन्न सकेका छैनन्। 6वटा समितिमध्ये 4वटामा नेतृत्व नै छैन। भएका 2वटा समिति पनि राजनीतिक भागबण्डाको किचलोले निष्क्रिय छन्।
माओवादी केन्द्रबाट निर्वाचित भए पनि दल विभाजन गर्दा एमाले रोजेका दधिराम न्यौपाने एक वर्ष अघि अर्थात् 2077 चैत 23मा निलम्बनमा परे। न्यौपाने निलम्बन भएसँगै उनले सम्हालेको लुम्विनी प्रदेशसभाको अर्थ उद्योग तथा पर्यटन समितिको सभापति पद अहिलेसम्म खाली छ। गत वैशाख 19 गते एमालेका प्रदेशसभा सदस्य दीर्घनारायण पाण्डेले राजीनामा दिएपछि सामाजिक विकास समितिको नेतृत्व पनि रिक्त छ। साउन 29मा नेपाली कांग्रेसका दिल्ली बहादुर चौधरी र जनता समाजवादी पार्टीका विजय बहादुर यादव मन्त्री बनेपछि सार्वजनिक लेखा समिति र कृषि वन तथा वातावरण समिति सभापति विहीन छ। समितिहरूमा नेतृत्व नहुँदा नीति तथा मस्यौदाको छलफल र सरकारी कामको अनुगमन नै रोकिएको छ।
सरकारका कामहरूको बारेमा निगरानी गर्ने, सरकारले गरेका कामहरूको चाहिँ विकास निर्माणका कामहरूका विषयमा के कस्ता कामहरू भएका छन् त्यसका अनुगमन गर्ने पाटो जो हो त्यो चाहिँ कमी आयो।
लुम्विनी प्रदेशसभामा 6 मध्ये 2 वटामा मात्रै अहिले नेतृत्व छ। ती समितिको बैठक नबसेको पनि एक वर्ष हुन लाग्यो। रिक्त 4 समितिको नेतृत्व लिने दाउमा एमाले छ। तर एमाले सूर्य चिन्हबाट चुनाव लडे पनि पार्टी छोडेर आफ्ना 2 सांसदलाई कारबाहीको माग गर्दै प्रदेशसभा नै चल्न दिएका छैन, जसका कारण समितिको नेतृत्व चयनदेखि तिनको काम कारबाही समेत राजनीतिक दाउपेचले प्रभावित भएको छ।
जुन खालको मनपरी तन्त्र भइरहेको छ यसमा प्रदेशसभा र सरकारको मिलमतो छ भन्ने कुरामा कुनै किसिमको दुविधा छैन।
प्रतिपक्ष के छ भन्दाखेरि तिमीहरू जम्मै चाहिँ अब उता मन्त्री भयो गर्यौ, अब यो समिति यति हामीले लिन्छौँ भन्ने छ उहाँहरूको। अब यसमा अलिअलि कुरो मिलेको छैन, उहाँहरूले पनि त्यो गर्न भएन।
प्रदेशसभा नबस्दा संसदीय समितिहरूको सक्रियता झन बढ्नुपर्ने हो, तर समितिहरू नै निष्क्रिय भएपछि अनियमितता बढ्दा र सरकार आफूखुसी चल्दा समेत नियमन हुन सकेको छैन। समितिलाई सक्रिय बनाउन दलहरूको उदासीनता हटाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
माछाका पारखीहरू उच्च पहाडी क्षेत्रको ट्राउट माछा भन्ने बित्तिकै लोभिन्छन्। चिसो र बग्ने पानीमा हुर्किएको ट्राउट माछाको स्वादसँगै प्राकृतिक सुन्दरतासँग रमाउन चाहनेहरूका लागि कास्कीको भुर्जुङ खोला लोकप्रिय गन्तव्य बनेको छ। ट्राउट माछाबाट राम्रो आम्दानी र आन्तरिक पर्यटन पनि विस्तार भएको छ।
तनहुँ बेलचौताराका भोजराज लामिछाने माछा खानैका लागि 28 जनाको टोली लिएर कास्कीको भुर्जुङ खोलामा रहेको गण्डकी रेम्बो ट्राउट फार्म पुगे। कलकल बग्ने चिसो पानीमा पालेको माछा र त्यहाँको सुन्दर वातावरणले उनलाई लोभ्यायो।
रमाइलो छ किनकि यतिको चाहिँ व्यवस्थापन गरेर बसेको ठाउँ, माछाहरू पनि हेरियो देखियो है, राम्रो लाग्यो।
5 करोड लगानीमा 12 वर्षदेखि सञ्चालनमा रहेको फर्मले वार्षिक 20 टन माछा उत्पादन गर्छ। भुर्जुङ खोलाकै माछापुच्छ्रे र इन्द्रेणी रेम्बो ट्राउट फर्मले उत्पादन गरेको माछा समेत त्यहीँकै रेस्टुरेन्टमा बिक्छ।
40 टन टु 45 टन खपत हुने भएको हुनाले सबै छिमेकी साथीहरूको पनि यहीँ आएर हामी बजार गर्छौँ।
20 डिग्रीभन्दा कम तापक्रम र 24 घण्टा बगिरहने सफा पानी आवश्यक पर्ने भएकाले ट्राउट माछाका लागि भुर्जुङ खोला उपयुक्त क्षेत्र मानिन्छ।
सम्भावना त एकदमै राम्रो सम्भावना छ। यहाँको बढोत्तरी शैलीमा भएको यहाँको विकास हेर्दै गर्दाखेरि उहाँहरूको यो बढेर नै यो इन्भेस्टमेन्ट भएको देखिन्छ।
पोखरा आसपास सहित कास्कीमा 5 फर्मले व्यावसायिक ट्राउट माछा पालेका छन्। स्वास्थ्यका लागि उपयोगी मानिने भएकाले ट्राउट माछाको माग पनि बढ्दो छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, भुर्जुङ खोला, कास्की।
प्रदेश विशेष आजका लागि यति नै। नमस्ते।
प्रदेश विशेष।